They poking into your business, asking you a lot of personal questions. I think यो वर्ष चाहिँ I'll be spared from that.
अब प्राइभेट गाडी छैन होइन, त्यस्तै हो।
त्यस्तो केही नै छैन।
यो पालिको दसैँ अलिक फरक हुनेवाला छ,
किनभने यो पालिको दसैँलाई कोरोना अथवा कोभिड-19 को प्रकोपले घेरेको छ।
एक्ज्याक्टली। अनि यो पालि चाहिँ के प्रब्लम छ भन्दाखेरि कोही घर जान पाइरहेका छैनन् भने कोही चाहिँ घर जान चाहिरहेका छैनन्। अनि के गर्यौँ आवाज त हामीले उहाँहरूलाई लिएर
थाहा नै होला, we went out
and we asked.
यसपालि दसैँमा घर जाँदै हुनुहुन्छ?
काठमाडौँ नै बस्छु यसपालि।
यसपालि गइँदैन होला।
छैन।
सायद जाँदिनँ होला।
गइँदैन होला।
यसपालि गइँदैन।
किन?
अब यही हो कोरोना फर्स्ट अफ अल है। अब I don't know if I'm infected or what.
यस्तै कोरोना छ, घरमा हजुरबा हुनुहुन्छ, फेरि गाह्रो हुन्छ नि त।
कोभिड सेफ त बस्नु पऱ्यो होइन, दसैँ त फेरि फेरि आउँछ, जिन्दगी एउटै छ।
काम नगरेको पनि अलमोस्ट 6 मन्थ्स भइसक्यो होइन, अनि फाइनेन्सियली हेर्दा पनि अलिकति टाइट टाइट नै छ, अनि हेल्थको हिसाबले पनि अब त्यति सेफ लागेन घर जान चाहिँ।
काम पनि छ अनि कोरोनाले गर्दाखेरि पनि अलिकति डरै छ नि त पब्लिक गाडीमा हिँड्न, अब प्राइभेट गाडी छैन होइन, त्यस्तै हो।
अब गइहाल्यो भने पनि their grandparents and what if they get sick. So I realize that there is Dashain, but I also have realize that there is no going home this time.
घर नजाने मान्छे कसरी मनाउने विचार छ यसपालि दसैँ काठमाडौँमै बसेर?
अब यता पनि साथीहरू छँदैछ, सो अब चङ्गा उडाउने, अब तास खेलिन्छ होला, खाने, पार्टी गर्ने, त्यही।
खासै अब बाहिर त गइँदैन, अब रिलेटिभ्स कहाँ पनि त्यति त गइँदैन होला, प्रोबेब्ली घरमै अब क्लोजर्समै साथीहरूसँग भेटेर त्यति नै हो। सेफ उसमा आफू सेफ्टीमा बसेर चाहिँ गर्नुपर्ने हो।
यहाँ अब साथीभाइ दाईहरूसँग त्यसै अब बस्यो, त्यही हो।
We are going to celebrate within our home. आज अब घरबाट पनि ननिस्किने भन्ने छ। So it's me, my mother and my wife basically, त्यति हो।
म चाहिँ एक्लै एक्लै बसिरहेको छु।
एक्लै?
हजुर।
सो दसैँ एक्लै सेलिब्रेट गर्नु?
अब त्यही काम नै गरेरै सेलिब्रेट गर्नु पर्ला।
अब दसैँ त अब यतै हुने रिलेटिभ्सहरूकोमा जाने, कोठामै बस्ने, त्यही नै हो। खासै त्यस्तो केही प्लानै छैन योपालि दसैँ, यत्तिकै नै जाला जस्तो छ।
यसपालिको दसैँमा तपाईँले एकदम मिस गर्ने चिज चाहिँ के हुन्छ?
फ्यामिली, घर, हजुरबा हजुरआमा।
Definitely human touch.
त्यस्तो केही नै छैन।
Number two is not being able to meet people, and obviously when you go to homes you get to eat different delicacies होइन। अब यसपालि चाहिँ त्यो डिसेसहरू खान पाएन।
अब मिस त अब पुरै दसैँ नै मिस हुने भइसक्यो होइन, अब फ्यामिली नै मिस हुने भइसक्यो। अब यहाँ त आफ्नो मेरो फ्यामिली मात्रै हो।
मेरो कजनहरू अनि त्यसपछि त्यहाँ हुने अब सबै कुराहरू, अब कता कता गइन्थ्यो घुम्न ओर्न, त्यहीहरू।
मिस हुँदैन? मम ड्याड परिवार उता मिस हुँदैन?
हुन्छ, तर एक हिसाबले अहिले यहाँ बस्नु नै ठिक हो जस्तो लाग्छ, अर्को वर्ष त मनाइहालिन्छ नि।
सबैभन्दा धेरै मिस हुने चाहिँ लेट नाइट ग्यादरिङ्सहरू हो।
इमोसनली सोद्धाखेरि चाहिँ बोर हो, ऱ्यासनली सोद्धाखेरि चाहिँ it's not bore. Why is because if I live today there is going to be another Dashain.
अनि दसैँमा हुन्छ नि, एभ्री टाइम दसैँमा चाहिँ एउटा केही दसैँको एउटा एस्पेक्ट मन पर्दैन नि, त्यो यसपालि हुनेवाला छैन कि? सो वाट्स that, के छ तपाईँको लागि त्यो?
एउटा कुरा चाहिँ अब मन नपर्ने भने मलाई त्यो खसी काट्ने चाहिँ एकदम मन पर्दैन है। अब त्यो कुरा चाहिँ अब घरमा पनि सायद हुँदैन योपालि, अब हामी त यता नै हुने भयौँ, अब त्यसले गर्दा त्यो चाहिँ एकदम ठिक लागेको छ मलाई। खसी काट्ने चाहिँ अलिक कम हुन्छ होला।
धेरैजनालाई पैसा दिनुपर्ने चाहिँ टिका लाउँदा होइन, अब घर आउने जाने धेरै हुँदैन नि त अब त यसपालि, त्यो चाहिँ।
त्यस्तो केही छैन, जे होस् अब दसैँ त रमाइलो लाग्थ्यो होइन, त्यस्तो नराम्रो चिज त केही छैन।
People, when you go to your family's place, they poking into your business, asking you a lot of personal questions. I think यो वर्ष चाहिँ I'll be spared from that.
तपाईँ दराजको एप कति युज गर्नुहुन्छ?
दराजको युज गरिरहेको हुन्छु, मेरो प्रोडक्टहरू पनि सेलर सेन्टरमा हालिरहेको छ, त्यही भएर युज गरिरहेकै हुन्छु प्रायः।
Okay, what kind of product?
म चाहिँ डिजिटल प्रोडक्टहरू बनाइरहन्छु, जस्तै भिडियो एडिटिङको लागि लच, अनि त्यसपछि फोटो एडिटिङको लागि प्रिसेट्सहरू बनाइरहेको हुन्छु, अनि त्यही नै दराजमा हालिरहेको छु।
ओके, So being a buyer and a seller from Daraz होइन, what I'm gonna do is तपाईँलाई म एउटा कोड दिन्छु। That code is worth of 500 rupees. म कोड यहाँ पेस्ट गरिदिन्छु है। यो तपाईँको नम्बर हालिदिनुहोस् न यसमा।
आयो ल, आयो।
आयो? ओके, सो यो कोडले चाहिँ तपाईँले दराजबाट सपिङ गर्दाखेरि 500 रुपिस डिस्काउन्ट पाउनुहुन्छ। सो त्यो प्रोसिड्युर्स फलो गरेर गर्नुभयो भने it will be easy for you.
Okay, sure, thanks.
Thank you and happy Dashain.
Same to you.
दिदी, दराजले भैरवामा डेलिभर गर्छ?
गर्छ।
Okay, so I am taking reaction of someone जसको चाहिँ ग्रान्ड पेरेन्ट्सहरू भैरवामा हुनुहुन्छ होइन। So I'll be giving him the coupon अनि उहाँले चाहिँ भैरवामै सिधै डेलिभर गराइदिनुहुन्छ है त। त्यही सोध्नलाई कल गरेँ मैले।
ओके, गुड।
सो ओके, ल त्यही सोध्नलाई है। हस्, thank you.
हस् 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 हस्, thank you.
Okay, तपाईँलाई चाहिँ यो कोडले when you shop from Daraz you'll get 500को discount on the total worth पर्चेसमा 500को discount पाउनुहुन्छ। अनि यो चाहिँ तपाईँले एपबाट मात्र एपमा मात्र मिल्छ यो।
Okay.
So एपबाटै make sure you order it via your app and what you can do is सामान अर्डर गरेर सिधै भैरवाको एड्रेस हालिदियो भने so that can be a surprise के।
Absolutely. Okay. Wonderful. That's a brilliant thing. Thank you so much.
Thank you so much, happy Dashain.
Thank you. Happy Dashain to you as well.
Guys,
देखिहाल्नु पखन म भन्छु नि, देखिहाल्नुभयो, सुनिहाल्नुभयो, हेरिहाल्नुभयो। यो एपिसोडमा चाहिँ हामीले धेरैजनालाई सोधेका चाहिँ थियौँ, तर ती व्यक्तिहरूको मात्र रियाक्सन राख्यौँ जो चाहिँ काठमाडौँबाट बाहिर बस्नुहुन्छ तर यसपालि गाउँ जान पाउनु भएको छैन अथवा जाने प्लानिङ गरिरहनु भएको छैन। प्लिज।
एक्ज्याक्टली, त्यस सँगसँगै अर्को चाहिँ के इन्क्लुड गर्न मन लागिहाल्यो भन्दा दराज दसैँ धमाका आउँदैछ अक्टोबर 5देखि। नोट the date, October 5देखि। त्यसमा के के हुन्छ आवाज दाइले विस्तृत रूपमा बताइदिनुहुन्छ।
अलराइट, त्यसमा चाहिँ तपाईँले डिल्सहरू हुन्छ, मेगा डिल्स, जसमा 20% सम्म डिस्काउन्टमा सामान पाउनुहुन्छ।
अर्को एउटा मेन चिज चाहिँ के छ भन्दाखेरि बम्पर उपहारमा टिभीएस अपाचे बाइक पनि छ, त्यही भएर don't miss out on this chance. त्यही नै हो, I think that's it. Dashain राम्ररी मनाउनुहोस्, खुसी भएर मनाउनुहोस्, सुखी भएर मनाउनुहोस्। हाम्रो तपाईँहरूको लागि यही शुभकामना छ।
मलाई चाहिँ एउटा कुरा भन्नु मन लाग्यो कि धेरैजना चाहिँ दसैँ मनाउन पाइएन यताउता भनेर बस्नु भएको छ होइन, तर हाम्रो दुई तिनजना रियाक्टरले भनेको कुराले क्या मन छोयो क्या।
भन्नुहोस् न। के के?
पहिलो कुरा त ज्यानै हो नि, यदि ज्यानै नभयो भने दसैँ कसरी रहन्छ?
True true true,
Life needs to exist in order to celebrate things होइन।
एकदम एकदम
सो मेन कुरा सबैजना टाढा भए पनि हाम्रो हुन्छ नि आत्मा नजिक छ, हाम्रो आत्मीयता छ सबैमा। सो दसैँ चाहिँ यसपालिलाई होस् भन्ने हिसाबले मनाऊ, अर्को पालि कोरोना सबै आउट भएपछि we will definitely celebrate it together होइन, त्यो छ।
definitely एकदम।